समय मेरो भिडियो आउँदैन होला, अनि किनभने मेरो क्यामेरा फुटेको छ। अनि क्यामेराको लेन्स चाहिँ यसरी फुटेको छ क्या। अनि यहाँ यसरी है, अलिकति नजिकबाट देखाउँछु। चाइनिज मोबाइल क्यामेरा त्यति राम्रो त नहोला हुन त। Hello guys, welcome back to my YouTube channel SKT vlog 15 and new day new vlog. म सन्चै छु आजसम्म, हो हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। भिडियो केसको बारेमा हो भनेर त पक्कै पनि टाइटल, थम्बनेल अनि अलिकति हाइलाइट हेरेर थाहा पाइसक्नु भएको होला। म सुरुमै यही भन्छु गाइज कि अब केही समय मेरो भिडियो आउँदैन होला, अनि किनभने मेरो क्यामेरा फुटेको छ। म बिचमा भनौँला होइन यो किन कसरी भनेर, भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। कोही नयाँ जोडिनु भएको छ भने च्यानललाई एक सब्सक्राइब अनि भिडियोलाई चाहिँ एक लाइक गरिदिनु होला। तपाईँको एक सब्सक्राइबले एक लाइकले मलाई नयाँ नयाँ भिडियोहरू बनाउन मोटिभेट मिल्नेछ गाइज। आजभोलि अलिकति मेरो दिन खर्चिलो तरिकाले बितिरहेको छ। गएको भिडियो हेर्नु भएको छ भने पनि मैले कमाइरहेको छु, अनि जति मैले कमाइरहेको छु त्यति नै मेरो खर्च पनि बढिरहेको छ। अनि बिचमा यो सबै कुराहरू म बताउँला, अन्तिमसम्म हेरेर साथ दिनु होला। Enjoy the video. Video सुरु गर्नुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने गाइज, तपाईँले यदि मोबाइलको स्क्रिन सफा गर्दै हुनुहुन्छ भने नगर्नुहोस् होइन। अघि नै पनि मैले भनिहालेँ, मेरो भिडियोमै खोज्छ, मैले जुन फुटेको छ अनि त्यही एक्सन क्यामेराबाट मैले भिडियो बनाइरहेको छु क्या। सो अब सकेसम्म म अब केही समय पछाडि म मोबाइलबाट नै कनेक्ट गर्नेछु। यस्तै हो क्या, मेड इन चाइना। अब अलिकति 4K support गर्दैन, हुन त मैले योबाट पनि 4Kबाट त गर्दैन, त्यही पनि जसोतसो अब यदि एक्सन क्यामेरा जत्तिकै क्वालिटी त नआउला। कसरी फुट्यो के गर्यो होइन, टेन्सन भएको छ गाइज। अनि क्यामेराको लेन्स चाहिँ यसरी फुटेको छ क्या। अनि यहाँ यसरी है, अलिकति नजिकबाट देखाउँछु। चाइनिज मोबाइल क्यामेरा त्यति राम्रो त नहोला, हुन त मेरो सस्तो मोबाइल है, फेरि चाइनिज भनेर हेला गर्न खोजे होइन, ब्रान्ड छ यार चाइनिजको पनि। अनि यो खासै इस्यु त होइन गाइज, अब टक्क यो स्क्रोल गऱ्यो भने खोलिन्छ क्या। म चाहिँ सुरुमा एकदमै डराएको थिएँ कि अब यो त मेरो फर्स्ट टाइम हो नि त होइन, मलाई यो मेरो भाइले त किनिदिएको, पहिलो भिडियोमा पनि भनिरहेको छु। तर म त अब भ्याइयो बर्बादै भयो भनेको थिएँ, तर रहेनछ। अब एक्चुअलमा अब यो लेन्स मात्रै फुटेको रहेछ र तर भित्रको यो 1/13 इन्चको सेन्सर चाहिँ यहाँ गरिरहेछ काम होइन यसले चाहिँ। अब तर जे भए पनि मेरो चाहिँ लस भयो क्या। अब भन्ने बेलामा अब यस्तो भिडियो बनाउन पाइएन। अनि अब मैले अब यसलाई मगाउन पनि अब यहाँ चान्चुन बजारमा जाने बित्तिकै एउटा घडीको ब्याट्री फेरा जस्तो, घडीको सिसा फेरा जस्तो भएको छैन मलाई होइन। अब काठमाडौँबाट नै मगाउनु पर्ने, अब केही नभए पनि 2-4 हजार त लस भयो नै भयो, तर अब त्योभन्दा माथि पनि जान सक्छ। अनि यो हुँदाहुँदै गाइज अब अर्को समस्या पनि थपिएको छ क्या। यो चाहिँ DJI को लोगो देख्न सक्नुहुन्छ, यो ब्याट्री केस हो। यो पनि अब मेरो यो यहाँ हाल्दाखेरि चाहिँ यहाँ लाइट बल्नु पर्ने हो कि बलेन होइन। अब यसमा तिनवटा ब्याट्री लाग्छ, एउटा एक्सन क्यामेरामा भइहाल्यो, बाँकी दुइटा एक्स्ट्रा छँदैछ। अनि यहाँ हालेको यस्तो लाइट बल्नु पर्ने हो कि यहाँ बलेन होइन। अनि ट्याक्क यहाँबाट पनि हालेँ, बल्यो क्या। अनि यो बलेन, यो दुइटा मात्रै बल्यो क्या। अनि अलिकति यसले पनि समस्या बनायो कि मलाई। अनि यसले काम गरेको छ गरेको छैन मैले थाहा छैन। अब यो दुइटा यो नत्र भने यो रेड लाइट बल्छ, अब त्यो भनेको ब्याट्री डाउन हो। अब अहिले पनि पिलिक पिलिक गरिरहेको छ, मानिरहेको छैन कि। त्यहाँदेखि अब यो बिस्तारै अब DJI को लोगो पनि हट्छ। अब यो केस पनि किन्नु परिहाल्यो क्या, यो केस पनि किन्नु परिहाल्यो। यो ब्याट्री त्यत्तिकै ओपन राख्ने कुरो पनि भएन होइन। अब कति एक्सपेन्सिभ छ है यो। अनि म चाहिँ अब यो कसरी भयो भनेर म यसको हल्का घटना विवरण पनि बनिहालौँ ल। यसलाई साइड लगाएँ। यो एक्सन क्यामेरा फुट्नुको मेन कारण चाहिँ म आफै हो दोषी। एक्सिडेन्ट भएर पनि होइन, बाइक होइन। नर्मली अब मैले हेलमेटमा माउन्ट गरेको हुन्थेँ अनि त्यसैबाट रेकर्ड गर्दै हिँड्थेँ भनौँ न। अब ब्याड लक, अब त्यो दिन मैले चाहिँ अब साँझ परिसकेको थियो, यहाँ कति हालिराख्ने, धुवा धुलोबाट कति क्यामेरालाई पिटाइदिइराख्ने भन्ने हिसाबले मैले चाहिँ पाकेटमा राखेको थिएँ गाइज। अनि स्ट्यान्ड पनि थियो क्या, यसको स्टिक पनि थियो। अनि म ट्याक्कै घर आएको अनि ठ्याक्कै खस्यो क्या। अनि ठ्याक्कै बाइक स्ट्यान्ड लाउँछु भनेको फुत्रुको खस्यो, खस्नेलाई ठ्याक्कै फेरि लेन साइडमै खसेछ क्या। कच्चा त गरे हो गाइज, तर मैले सोचेको थिइनँ यसरी फुट्छ भनेर क्या। अनि यसो पछि बुढीले हेर्छ भने त ला गरे क्या। अनि कत्रो झट्का लाग्यो त्यस बेला गाइज, यो मुटुमा लाग्यो है सबभन्दा अगाडि चाहिँ, किनभने यो मेरो भाइले किनिदिया हो नि त, अनि मेरो आफ्नो लगानी पनि होइन। ए पैसा टन्नै भइदियो होइन, युट्युबबाट आउँछ अथवा मैले टन्नै कमाउन सक्छु भने भइदियो त नो प्रब्लम। तर भाइले कम हत्ती गरी गरी मगाएको गाइज यो क्यामेरा। अनि फर्स्ट टाइम नै सायद अब म जस्तो अब अरू युट्युबरहरू हुनुहुन्छ कि नै होइन यस्तो लेन्स फुटाल्ने, कोहीले हेर्नु भएको छ भने कमेन्ट गरिदिनुहोस्। तर म पऱ्यो क्या, लिएको केही वर्ष पनि बितेको छैन, अनि त्यो ब्याड लक भइहाल्यो। अनि अर्को चाहिँ समस्या फेरि अब यो भयो क्या, डिजिआईको क्या यो केस अघि नै भनिहालेँ। यो चाहिँ गएको मेरो भिडियो हेर्नु भएको छैन, एकचोटि प्रोफाइलमा गएर, मैले I button त अहिलेसम्म राख्ने गरेको छैन, प्रोफाइलमा गएर भिडियो हेर्न सक्नुहुन्छ। रानी भेरी टु रानीघाट ऱ्याफ्टिङ भनेर होइन थम्बनेलमा, अनि त्यहाँ गएर पनि थाहा पाउन सक्नुहुन्छ। अनि त्यस बेला सबै मोबाइल हो, अनि त्यो दिनको घटनाले यो पनि पऱ्यो कि त्यसमा चाहिँ। अब यो एक्सन क्यामेरा त केही भएन। अनि जुन अहिले मैले रेकर्ड गरिरहेको साउमीको यो मोबाइल पनि जसो तसो डिस्प्लेमा पानी हुँदा हुँदै पनि अहिले वर्किङ गरिरहेछ होइन। यस्तो तनाव भयो क्या गाइस। अब यी दिनहरूमा मैले कमाइरहेको छु, नकमा होइन, जति कमाएको छु त्यति खर्च पनि भइरहेको छ क्या। अनि यसले गर्दा केही दिन मेरो भिडियो रोक्छ। मैले हिजो फोन गरेको उता अब मेरो भाइ छ, भाइ त अब ड्युटीबाट भ्याउँदैन अरे, अनि सालीलाई मैले भनिरहेको छु, अनि कहाँ पाउँछ त भन्ने कुरोमा पनि भर पर्छ। अनि मैले एक ठाउँ युट्युबमा हेर्दाखेरि चाहिँ एक ठाउँ पाइया रहेछ, मैले युट्युबमा कमेन्ट गरेँ, उहाँले रिप्लाई त दिनु भएन। अनि म साली स्वयंलाई पठाउँदैछु। मलाई लाग्छ समथिङ समथिङ अब 4-5 हजार चाहिँ गयो केटाको। ठ्याक्कै अब लेन्स अब यही अब नआउन सक्छ, अब तर पनि एडजस्ट गरिदिउँला गाइज। अब यो फुटेकोले त हुँदैन, अघि नै पनि अब भिडियो कता कता देख्नुभयो होला। अब योबाट मैले 1080pमा सुट गरिरहेको छु। अब योबाट पनि भिडियो खासै त्यति इम्प्रुभवाला त आएको छैन होला, अन्त कुनै दिन यसले साथ दिएको पनि हो। म मेरो मोबाइलको पनि तपाईँलाई देखाउँछु। यसरी गरिरहेको छु कि ट्राइपोडहरू उ बेला नै किने हो होइन, अनबक्सिङ गरेर भिडियो पनि छ, काम लाग्यो गाइज। यो पनि यस्तो धुजिया धुजिया भएको छ हेर्नु न, ब्याक साइड फुटेर। हुनलाई त्यो 4वटा क्यामेरा छ, अलिकता सस्तो भने सस्तो हो। सो त्यही हो गाइज, मलाई चाहिँ अलिकति तनाव बढिरहेको छ कि आजभोलि। अनि कमायो होइन, अनि यस्तो प्लान गराइया हुन्छ कि, अनि एकातिर प्लान गरायो एकातिर अनसक्सेस भइरहेको हुन्छ क्या। अनि म चाहिँ अनि खुसी चाहिँ के छु भनेपछि जति लस हुनुपर्ने थियो भएन नि त होइन, त्यसको ठाउँमा डिस्प्ले भए त कम त झड्का लाग्थ्यो। अनि अब केही दिनमा त लेन्स आउँछ बन्छ, अब त्यही हो। अब वहाँबाट फेरि सजिलो पनि छ, भाइ पनि अर्को भाइ पनि लाइक अब कान्छा भएको छोरा, उसले पनि अब गाडीमा स्टाफ हो, गाडी स्टाफ हो, उसले ल्याइदिइहाल्छ सामान। मैले मेन सामान पाउनु पऱ्यो क्या। अनि त्यति भइसकेपछि त यो दुइटा सामान त आउँछ होला। अनि मसँग धेरै पैसा पऱ्यो भने चाहिँ एउटा सामान मात्रै मगाउँछु। मेन मगाउने भनेको मैले क्यामेरा लेन्स हो, यो त अब केही छैन, अलिअलि भइहाल्छ। यहाँले पनि फास्ट चार्जिङ सपोर्ट गर्छ, एकैछिन हुन्छ क्या। यो जतिचोटि हेर्छु क्या उतिचोटि मन दुख्छ क्या आम्मा। सो अब माया हजुरहरूको छँदैछ। मैले भिडियो पनि बिचमा बिचमा मैले हाल्न पाइरहेको छैन, कामको व्यस्तता छ गाइज। अब बिहान 6 बजे निस्क्यो भने साँझ 8 बजे घर आइन्छ। अनि कन्टेन्ट अब जङ्गलकै कति हालिराखौँ, अब कति घुम्न जाऊँ भने पनि अब कामको बिच एउटा हाम्रो अब एउटा टिममा बाँधेर गरिएको काम, अथवा अब हजुरहरू पनि गाउँघरको हो भने थाहा पाउनु भएको छ सामुदायिक वनमा अनि काम गर्दाखेरि कस्तो हुन्छ के हुन्छ भनेर। अनि हाम्रो केही अवधि हुन्छ, त्यो अवधिमा हामीले काम सकाउनु पर्छ। प्लस त्यसरी बिचमा अब मेसिनै बिग्रियो भने आफू नै अशक्त भइयो भने हो। तर अब आज होइन म त भ्लग बनाउन म निस्किन्छु बाहिर भन्यो भने मिल्दैन। त्यही भएर अब अलिकति भिडियो पनि मैले सुट पनि गरेन, कतिपय भिडियो सुट गरेको एडिटिङ गर्न पनि नपाइने, शरीर लास्टै 10-12 किलोको त्यो आरा खेलाउँदा खेलाउँदा शरीर पनि थाक्ने। अनि यसो अब मेसेजमा पनि अब मेरो आफन्तजनहरूले दाजुहरूले खै त भ्लग भन्दै हुनुहुन्छ। अनि अलिकता मलाई मेरो रहरले होइन गाइज, बाध्यताले मैले भिडियो पोस्ट गर्न पाइरहेको छैन। अनि जसो तसो गएको ऱ्याफ्टिङ भिडियो पनि रुचाइदिनु भयो 200-400 जना भए पनि। त्यही हो मेरो अब खै कहिलेकाहीँ भाइरल भनेको भिडियो भाइरल हुँदैन, कहिलेकाहीँ हुन्न क्या भन्यो भने ट्याक्कै भाइरल हुन्छ क्या। तर जे भए पनि हजुरकै माया ममताले मैले एडसेन्स पनि पाएँ, मोनिटाइज भयो, सबै कुरा भयो। अब केही डलर जम्मा हुँदैछ, $30 क्रस भइसकेको छ, $100 भए पनि म तपाईँहरूलाई देखाइहाल्छु म युट्युबको कमाइ चाहिँ। अब यस बिस्तारै मेरो चलन सिटी कट्दै हो, तर मलाई बाधा अर्चन आएको छ नआएको होइन। पैसा रहेछ कि ठुलो कुरो, अब पैसा भइदिए त होइन क्या भनेर यस्ता क्यामेरा त कति किन्छ होला होइन। तर म एज अब मेरो पनि फ्यामिली होइन, मैले पनि सबै कुराहरू एडजस्ट गरेर हिँड्न खोज्दाखेरि अब यो कुराहरूले चाहिँ अलिकता झड्का लगाइरहेछ, तर पनि सामना गर्दैछु गाइज। अनि कति हजुरहरूले मलाई गरेको माया त आमा म बिर्सिँदैन गाइज। अब मैले के भनौँ र क्या तपाईँलाई, के भनेर हजुरको प्रशंसा गरौँ। एनिवेज अब केही समय मात्रै होल्ड गरिदिनु, मेरो काम पनि भ्याइन्छ, त्यसपछि मेरो एक्सन क्यामेराको लेन्स पनि आउँछ। अनि बिस्तारै हजुरको कमेन्ट त आउँदैन, त्यही पनि अब मैले अब लागिरहेको हुन्छु तपाईँलाई। अब विशेष मोटो भ्लग मात्रै नभएर मैले मेरो घरका कुराहरू, मेरो लगभग मेरो लाइफ हिस्टोरीको कुराहरू पनि म तपाईँहरूलाई यो भिडियोमा देखाइरहेको छु नि त होइन। अनि भिडियो के कस्तो हुन्छ अनि तपाईँहरूको सल्लाह सुझाव चाहिँ दिनैपर्छ गाइज। म त्यसरी भिडियोमा अब्बल छैन क्या, मैले भनिहालेँ जुन क्यामेराबाट मैले रेकर्ड गरिरहेको छु त्यही मोबाइलमा चाहिँ मैले एडिटिङ गर्ने हो, 4K support गर्दैन। अब टिभीमा ल्यापटपमा हेर्नु भएको छ भने कस्तो क्वालिटी देखाउँछ कमेन्ट पनि गरिदिनु होला। अनि आजलाई यति नै गाइज, मैले भनिहालेँ अब आफ्नै मिस्टेकले यो कुराहरू हुन गएको हो। अनि मैले खासै यो बनाउनै पर्ने त थिएन। अनि फेरि अब मैले अब सबै कुराहरू जोडिसकेपछि यो कुराहरू पनि जोड्नु पऱ्यो नि त होइन। स्ट्रगलको फेसमा छु म होइन, अब यो फुटिहाल्यो। अनि पछि ए मेरो त कुनै बेलामा मोबाइल फुटेको थियो अथवा क्यामेरा फुटेको थियो भन्नुभन्दा त अब मैले आज तपाईँले लाइभ देखाउन पाएँ। अनि सो अब हजुरहरूको माया छँदैछ गाइज, अनि मलाई चाहिँ फुल सपोर्ट है गाइज। अब म के भनौँ क्या, जिन्दगीमा यति धेरै भिख, यति धेरै शब्द रिपिट गरेको, यति धेरै आश लागेको भनेको मेरो युट्युब लाइफमा हो। अनि सब्सक्राइब गरिदिनु होइन, मलाई सपोर्ट गरिदिनु भनेर छँदैछ। तपाईँहरूको माया मलाई गरिदिइराख्नु भएको छ। एज म हेरेर होइन कि मेरो विषयवस्तुलाई हेरेर पनि रुचाइदिनु भएको छ। काहीँ काहीँ इम्प्रुभ गर्ने ठाउँ छ, म सिक्दैछु गाइज। अब त्यही अब भिडियो चाहिँ कहिलेकाहीँ 200-300 त नर्मली गइहाल्छ कि, अब 1000 पुग्नलाई धौ हुन्छ। अब हुन त 25-2600 जना सब्सक्राइबर हुनुहुन्छ। अब यसो भिडियो चाहिँ सेयर गरिदिनु होला, साथीभाइहरूको माझमा पुऱ्याइदिनु होला। सब्सक्राइब गर भन्दा पनि यो भिडियो हेर्न भनेर चाहिँ मान्छेले आफैले हेरेर त्यो कन्टेन्टलाई रुचायो भने अनि उसले सब्सक्राइब गर्यो भने सायद मेरो भिडियो वाच हुन्छ। नत्र नर्मली मेरो फेसबुकमा मात्रै 2K छन् के फलोवर्स भन्नाले अब साथी फ्रेन्ड, अनि उनीहरूलाई पनि मैले सबैजनालाई गर भने पनि नर्मली 2K त हाई भइहाल्छ नि होइन। तर मेरो भ्युज नआउने सब्सक्राइबर बढाएर पनि काम छैन। अब भोलि आएर मैले कसैलाई सोधेँ होइन, कसैले मलाई सोध्यो ल मानिलियो होइन, तेरो युट्युबमा कति छन् सब्सक्राइबर भनेपछि 10K भनेर, अनि ट्याक्क त्यसले त हेर्छ नै हेर्छ। अनि भिडियोमा भ्युज कति आउँछ थाहा छ? 100 के होइन के, 100 मात्रै, अनि 200 यसरी आयो भने त्यस बेला जस्तो लाज त अरू बेला हुन्न। त्यही भएर मलाई भलै 2000 अब 2500 सब्सक्राइबर छ, कुनै कुनै भिडियोमा लाख पुगिदिन्छ क्या, त्यो तपाईँहरूकै कमाल हो भनौँ न एज अ। अनि मैले चाहिँ आफूबाट बेस्ट दिन खोजिरहेको छु। अब के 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 नमिलेर सकिरहेको छैन। अब बिस्तारै अब युट्युबबाट कमाइ होला। अब बुढीले पनि ड्याङ्गै भनिदिइरहेको छ क्या, तैँले अब जति पनि लगानी गर्छस् युट्युबबाट कमा। अनि त्यो DJI को माइक पनि मैले ल्याउने भनिरहेको छु। अब अलिकति समस्या छ यसमा माइकको पनि, अनि त्यसलाई पनि परिहाल्छ पैसा। अनि त्यो तैँले युट्युबबाट पैसा कमा, त्यही माइक किने पनि किन, लाइक अब ल्यापटप किने पनि किन भनेछ। अब मैले त्यति हाइली एक्सपेक्ट चाहिँ गरेको छैन होइन, मनमा सोचेको छु मात्रै, एउटै भयो होइन। तर जे होस् भन्न खोजेको भइहाल्ला नि। अब सुरुमा च्यानल खोल्नेलाई 2-3 सब्सक्राइबर भनेको घर फ्यामिली हो। अब अहिले तपाईँको 2500 पुगेको छ। अब कसैलाई गर भनेर होइन, तपाईँहरूको माया ममताले नै हो। प्लस अब मोनिटाइज भइहाल्यो, एडसेन्स पिन आइहाल्यो भनेपछि अब पैसा झर्नलाई पनि के बेर लाग्ला र भन्ने कुरा हो। अब तपाईँहरू धेरैको सब्सक्राइबर हुनुहुन्छ मलाई थाहा छ, अनि अरूभन्दा म फरक छु नि त होइन, मेरो विषयवस्तु फरक होला। सिकाउनुहोस्, यदि मैले जानेको छैन भने पनि मलाई सिकाइदिनुहोस्, म त्यो सिक्दै अघि बढ्दै गर्छु। मान्छेले यहाँ है सर हिँड्यो भने भ्युज आउँछ, पैसा आउँछ गाइज। मैले अब यस्तै स्ट्रगल गर्दा पनि खै त भने जस्तो हुन्छ। एनिवेज अब कुरो यही हो, अब केही दिन मात्रै भिडियो चाहिँ होल्ड हुन्छ गाइज, त्यसपछि म फेरि लाग्नेछु। अनि त्यो आयो भने पनि म अनबक्सिङको भिडियो पनि हालौँला, के के सामान आयो त। अनि आजलाई चाहिँ म यहीँ बन्द गरेँ है। कुरो दोहोऱ्याए जति दोहोऱ्याए तेह्राए पनि त्यही हो, तर अलिकति मनका कुराहरू उठेका थिए। अनि यो कारणले म चाहिँ भिडियो हाल्न पाएन। अब झन् भइ नभई अब लेन्स नै फुट्यो। अनि यो कुराहरू मैले बताइहालेँ। फेरि पनि म अन्तिममा यही भन्छु, भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि जतिले पनि गरिदिनु भएको छ प्लिज भिडियो चाहिँ आयो भने बरु तपाईँलाई हेर्न मन लाग्दैन भने केही छैन, भिडियो अन गरिदिनुहोस्। 20-25 मिनट त नर्मली हामीले छोड्छौँ नि होइन पासबाट। अनि किनभने मेरो भ्युजको, मेरो भनौँ न के भन्छ ड्युरेसन पनि राम्रो हुन्छ, अब स्किप नगरिदिनु होला म यही भन्छु। अनि 2-4 रुपियाँ तपाईँले हेरेर हो पोइन्ट पोइन्ट गरेर मलाई पैसा आउने अब आइसक्यो कि। पहिला चाहिँ म आफैले हेरौँ न बुढेसकालमा भनेको थिएँ, अब एडसेन्स पिन आउनु भनेको त लगभग लगभग अब पैसा झर्नु नै बराबर हो। सो अब आजको भिडियो के कस्तो लाग्यो, अलिकति तपाईँहरूलाई दुःख लागिरह होला होइन, किनभने ओहो यो मान्छेको चाहिँ क्यामेरा फुटेछ भनेर मलाई पनि एकदमै दुःख लागिरहेको छ। मैले भने नि अघि नै पनि भनिहालेँ, कमाएँ अनि फेरि यसैलाई ठिक्क भइरहेछ क्या। तर केही छैन, सोलुसन हुन्छ होइन, समस्या भयो पो समस्याको समाधान हुने हो त।
अनि मैले पनि केही कुराहरू सिकेँ, अब केयरलेस गर्नुहुन्न भनेर। नर्मली कि यत्रो एक्सपेन्सिभ क्यामेरा ल्यायो, कहिले कता कहिले कता मलाई पनि एउटा कुरा पाठ सिकायो अबको दिनमा के हुन्छ भनेर। अनि यही हो, अब भिडियो चाहिँ आजलाई म यहीँ बन्द गर्न चाहन्छु। केही छुट्यो होला नि, फेरि अर्को भिडियोमा समेटौँला। अनि कमेन्ट गरिदिनुहोस्। अनि लास्ट ब्याड लक लागिरहेछ क्या, अनि ब्याड लकमा अब गुड लक कसरी मैले थप्ने हो थाहा छैन। अनि भरपुर माया छ गाइस हजुरप्रति मेरो, बहुत सम्मान छ, धेरै सम्मान के, बहुत भने धेरै। अब नेक्स्ट भिडियोमा भेटौँला, आजलाई छुट्यौँ। Thanks for watching guys.